प्रधानमन्त्रीले के अरे सांसदहरूलाई भेट्ने भनेर चाहिँ एउटा पत्र आएको रहेछ। त्यो कोठे बैठकमा हामी श्रम संस्कृति चाहिँ आउँदैनौँ, सदनको बैठकमा हामी बोल्छौँ, त्यहाँ बोल्ने हो। त्यो कोठामा भेटेर, कोठे बैठकतिर भेटेर, चिया पसल र होटेलतिर भेटेर त्यो कुरा गर्ने खालको मान्छे हामी होइनौँ। म यो राख्न चाहन्छु सबैभन्दा पहिला चाहिँ, ढिलो पनि भइसक्यो, यहाँ यत्रो दिन भइसक्यो होइन, खोइ एउटा बैठक पनि छैन, केही पनि छैन। र प्रतिपक्षको कुराहरू सरकारले सुन्नुपर्छ। प्रतिपक्षको कुराहरू भनेकै तपाईँको चाहिँ के अरे जनताको कुराहरू हुन्। सरकारले एकलौटी किसिमले चाहिँ नि अगाडि बढ्नु हुँदैन। मेरो चाहिँ त्यसमा एउटा कडा असहमति छ। विधिको शासनलाई मानेर जानुपर्छ हामी सबैजना। यदि त्यसो हो भने सरकार पक्षले प्रतिपक्षको प्रश्नको उत्तरहरू दिनुपर्छ र त्यो उत्तरहरू दिने ठाउँ भनेको चाहिँ कुनै एउटा कोठे बैठक अथवा चाहिँ नि कुनै अन्यत्र होइन, त्यो चाहिँ सदनकै बैठकमा दिनुपर्छ। म त्यो भन्न चाहन्छु। त्यो मेरो माग पनि हो। र अब एउटा यो जेनजीको आन्दोलनको कुरा अनि त्यसमा चाहिँ नि दोषी मान्छेहरूलाई पक्रिने कुरा भन्ने कुराहरूमा मेरो फरक मत रहिआएको छ, सधैँभरि रहिरहनेछ। अब त्यहाँ 23 गतेको घटनालाई देखाएर दोषी को को हुन् भन्ने मान्छेहरूलाई पक्रेको होइन भन्ने कुरा छ, ठिक छ। त्यो पक्रेको कुरामा मेरो असहमति असन्तुष्टि केही पनि छैन। सरकारले होइन तपाईँको चाहिँ के अरे अगाडि बढाओस्, के के बढाउनु पर्ने गर्छन् होला होइन, जान्ने बुझ्नेहरू छन् त्यहाँ। तर त्यो घटना घट्नुभन्दा अगाडि त्यो घटना घटाउनका लागि डिजाइन गर्ने, डिस्कोर्डमा बोल्ने मान्छेहरूलाई पनि पक्रिनुपर्छ। मेरो भनाइ त्यो हो। अब केटाकेटीलाई टाउकोमा गोली हान्यो, गलत भयो, हान्ने मान्छेलाई पक्रिनुपर्छ, पक्र्यो, ठिक छ, ओके, मैले माने, सबैले मान्यो। तर त्यो केटाकेटीलाई स्कुल ड्रेसमा आन्दोलनमा बोलाउने मान्छेहरू होइन, त्यहाँ गर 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 भनेर त्यो त एउटा तपाईँको चाहिँ नि सरकारले गरेको एउटा प्रतिक्रियात्मक घटना थियो त्यो। तर त्यो प्रतिक्रियात्मक घटना भन्नुभन्दा अगाडि चाहिँ जुन क्रिया भयो, एक्सन भयो, एक्सनको रियाक्टिभ त्यो थियो नि त होइन। त्यो एक्सन गर्नका लागि प्लान गर्ने मान्छेहरू जो डिस्कोर्डमा बोलिरहेका थिए तिनीहरूलाई तपाईँको चाहिँ के अरे पक्रिने कि नपक्रिने भन्ने कुरा हो है। न्याय भन्ने कुरा सबैलाई चाहिन्छ, कानुन भन्ने कुरा एक समान सबैलाई लाग्नुपर्छ। यो मेरो होइन तपाईँको चाहिँ के अरे भनाइ हो। र यही कुरा भोलि सदनमा पनि म उठाउँछु। र 23 गतेको घटना पछाडि 24 गतेको जुन घटना भयो होइन, जसमा चाहिँ हाम्रो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सर्वोच्च भवनहरू होइन सुनियोजित ढङ्गबाट जलाइए। त्यो जलाउनका लागि प्लान गर्ने मान्छेहरूलाई पनि तपाईँको चाहिँ नि सरकारले फ्रेम गर्नुपर्छ। त्यो त्यतिकै तपाईँको चाहिँ नि त्यो होइन 15-16 वर्षको केटाकेटीले है जेनजीले त्यो गरेकै होइन। त्यो प्रतिवेदनमा पनि तपाईँको चाहिँ के अरे ती कुराहरूलाई उल्लेख गरिनुपर्छ भन्न खोजेको हामीले, मैले। र तपाईँको चाहिँ यसरी त्यो घटना घटाउनका लागि प्रेरित गर्ने मान्छेहरू र 24 गतेको घटना जुन छ त्यसलाई पनि तपाईँको चाहिँ के अरे होइन घटाउने मान्छेहरू जुन छ तिनीहरूलाई पनि तपाईँको चाहिँ के अरे फ्रेममा लिएर कारवाही चलाइनुपर्छ। यो चाहिँ मेरो माग हो। मेरो माग मात्रै नभएर सारा तपाईँको चाहिँ के अरे आम जनताको माग हो।